Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको च्याप्टर होल नम्बर पढिरहेको छौँ र यसभन्दा अघिल्लो भिडियोमा हामीले डेसिमल नम्बर सिस्टम लगायत बाइनरी नम्बर सिस्टम अनि यिनीहरूको कन्भर्जन पनि हामी पढिसकेका थियौँ र आज चाहिँ हामी यस भिडियोमा क्वाइनरी नम्बर सिस्टम पढ्न गइरहेछौँ है। क्वाइनरी नम्बर सिस्टममा जसरी हामी डेसिमल नम्बर सिस्टममा जसरी हामी जेरोदेखि लिएर हामी 10सम्मका नम्बरहरू युज गर्थ्यौँ, 0 1 2 गर्दा गर्दै सरी 10 भन्न आएछ, 0देखि 9सम्मका नम्बरहरू हामी युज गर्थ्यौँ, 0 1 2 3 डट डट 9सम्म हामी युज गर्थ्यौँ डेसिमलमा है। तर अब हामी क्वाइनरी नम्बर सिस्टममा के गर्छौँ, we just use only 5 digits है। 5वटा डिजिट मात्र हामी युज गर्छौँ, कुन कुन भन्दाखेरि 0 1 2 3 and 4, 1 2 3 4 5, यिनी पाँचवटा डिजिट है। Not 5, less than 5, 0देखि 4सम्म है। यिनी पाँचवटा डिजिट हामी क्वाइनरी नम्बर सिस्टममा युज गर्छौँ। ल, अब क्वाइनरी नम्बर सिस्टममा हामी के गर्छौँ भन्दाखेरि जहिले पनि यसको बेसमा यानि कि सफिक्सतिर हामी के राख्छौँ, बेसमा हामी जसरी हामी डेसिमल नम्बर सिस्टममा बेस चिन्नको लागि हामी 10 राख्नु पर्दैन हुन त, किनकि हामी डेसिमल नम्बर सिस्टम हेर्ने बित्तिकै थाहा हुन्छ कि यो डेसिमल नम्बर हो भनेर, बेसमा केही पनि छैन, it means this is decimal number. त्यस पछाडि बाइनरीमा जसरी हामी बेसमा हामी के राख्छौँ, बेसमा हामीले 2 राख्छौँ, त्यसै गरी क्वाइनरीमा हामी बेसमा 5 राख्छौँ है। बेसमा हामी 5 राखेर चिन्छौँ। अब सपोज तपाईँलाई एउटा नम्बर मैले 43 भने बेसमा 5 भने it is quinary number है। अब क्वाइनरी नम्बर सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पावर राइज गर्छौँ, सेम त्यसरी नै एक्सपेन्सन गर्छौँ। एक्सप्यान्ड गर्ने पनि तरिका त्यही नै हो जसरी हामी बाइनरी र डेसिमलमा गर्दैछौँ है। अब यसमा हामी चाहिँ मल्टिप्लाई गर्छौँ, 5ले मल्टिप्लाई गर्छौँ। अब तपाईँहरूलाई मैले एउटा इक्जाम्पल लिएँ, इक्जाम्पलमा एउटा कुनै नम्बर लियौँ 179 भनेर एउटा नम्बर लिएँ है। यो नम्बरलाई हामी एक्सप्यान्ड गर्छौँ। अब यो नम्बरलाई हामी एक्सप्यान्ड गर्नको लागि हामी के गर्छौँ, सुरुमा यसलाई हामी ब्रेक गर्छौँ। यसलाई ब्रेक कतिमा गर्ने भन्दाखेरि 5कै बेसिसमा गर्ने है। 5को बेसिसमा गर्दाखेरि हामी 5को पहिला पावर 5कै नम्बरहरू युज गर्छौँ, 5कै डिजिटहरू, 5को पावरमा 0, 5को power 1 2 3 and so on, हामी यसरी नै पावर राइज गर्दै बढ्दै जान्छौँ है। अब 5को पावर 0 भनेको कति हो, it is equal to 1, it is equal to 5, 5को square 25, 5को cube 125। ल, अब 179लाई ब्रेक गर्नको लागि, 179 ब्रेक गर्नको लागि सबसे ग्रेटेस्ट र नियरेस्ट कुन हो, 125, राइट। सबसे नियरेस्ट नम्बर हाम्रो अहिलेको लागि 125 प्लस त्यस पछाडि 25 अझै एड गरौँ, कति हुन्छ, 125 प्लस 25 150। 179मा हामी 150 पुगिसक्यौँ, रिमेनिङ कति छ अब 950, 59 मात्र बाँकी छ है। अब 59 पुग्नको लागि अब अझै हामी कति गर्न मिल्छ, 125 प्लस हामी यसमा 25 पनि अझै एड गरिसक्यौँ, 25 भन्दा पनि 50 नै एड गर्न मिल्छ है, 59 बाँकी नै छ। वेट, 125 पछि हामी 50 एड गरौँ। ल, 175 प्लस 50 174 हामी पुगिसक्यौँ है, 174 हामी पुगिसक्यौँ, 175 पुगेछौँ है। प्लस यसमा अब हामी कति अझै गर्नुपर्ने, 4 है। यसमा हामी अझै प्लस 4 गऱ्यौँ भने 179 हामी पुगिसक्यौँ, which is equal to 125 भनेको 5को पावर 3, राइट, 5को पावर 3 प्लस 50 भनेको कति हुन्छ, 50 भनेको हाम्रो कति हुनु पायो, 2 into 25, 2 into 25 plus 4 into अहिलेलाई 1 राखेँ है, which is equal to 5को cube plus 2 into 25 भनेको 5को स्क्वायर, 5को स्क्वायर प्लस 4 इन्टु 1 भनेको 5को पावर 0, राइट, 5को पावर 0। ल यहाँ हेरौँ त, 5को पावर 0 अनि त्यसै गरी 5को पावर 2 छ, 5को पावर 3 छ, तर हामीले अझै एउटा कुरा मिसिङ छ नि त, 0 आयो 1 खै 0 2 3 छ, 1 त छैन हामीसँग।
1 अझै ल्याउनको लागि हामी 5 को पावर 3 प्लस 2 इन्टु 5 को स्क्वायर प्लस 0 इन्टु 5 को पावर 1 गऱ्यौँ भने that is the 0 plus 4 into 5 को पावर 0, ठिक छ। यसलाई हामी एक्सप्यान्डेड फर्ममा लगिसक्यौँ है। अब एक्सप्यान्डेड फर्ममा अझै which is equal to 1 into 5 को पावर 3 गरौँ। ल, यसलाई हामी एक्सप्यान्डेड फर्ममा लग्यौँ, ठिक छ। यहाँ हेरौँ, हरेक नम्बरहरूलाई हामी के गर्यौँ, इन्टु 5 को power 0, sorry into 5 into 5 into 5 into 5 छ। पावरमा राइज गर्दाखेरि 0 1 2 3 सम्म हामी पावर राइज गरेछौँ है। यसरी नै हामी कुनै पनि डेसिमल नम्बरलाई एक्सप्यान्ड गर्दाखेरि क्वाइनरी नम्बर सिस्टममा यसरी हामी एक्सप्यान्ड गर्छौँ। अब यस पछाडि हामी अर्को के आउँछ, using the table. Using the table हामी कसरी गर्छौँ, बाई युजिङ टेबल हामी कसरी गर्छौँ भन्दाखेरि 1 5 1 5 25 125 यिनीहरूलाई नै हामी अब टेबल फर्ममा राखौँ है। ल, यति कुरा मैले अलि इरेज गरेँ। ल, अब हामी त्यही कुराहरूलाई यो 1 5 25 125लाई मैले टेबल फर्ममा राख्न गएँ। ल, लास्ट वान हाम्रो के छ, वान्सबाट सुरु गर्छौँ है। Ones, tens, hundred, thousand, 10,000 यसरी आउँथ्यौँ डेसिमल नम्बर सिस्टममा। क्वाइनरीमा हामी के आउँछौँ, वान्स, वानको प्लेस 1 भयो, then त्यस पछाडि 5, त्यस पछाडि 25, त्यस पछाडि 100, 125, 125 and so on. हामी अझै अझै हामी बढ्दै जान्छौँ है, ठिक छ। ल, अहिलेको लागि हामी यति हेरौँ। ल, अहिलेको लागि हामी यति हेरौँ। वान्सको प्लेसमा हामी के राख्छौँ, 1 आउँछ। 5, 25को ठाउँमा 5को स्क्वायर, यहाँ 5को पावर, सरी 5को पावर 1 राखौँ, यहाँ 5को पावर 0 गरौँ है। 5को पावर 0 1 2, 5को पावर 3 गरौँ है, ठिक छ। ल, अब यति भइसकेपछि अब तपाईँहरूले कुनै पनि डेसिमल नम्बरलाई हामी टेबल फर्ममा राखेर कन्भर्जन गर्दाखेरि के गर्नुपर्छ, कुनै एउटा नम्बर लियौँ। अहिलेको लागि मैले 1420 नम्बर लिएँ है। बेसमा हाम्रो के छ, 5 छ। अब यसलाई हामी चेन्ज गर्नुपर्ने, अब यसलाई हामी केमा चेन्ज गर्नुपर्ने, एक्सप्यान्ड गर्नको लागि के गर्छौँ हामी, टेबल फर्ममा राख्छौँ। टेबल फर्ममा यी नम्बरहरूलाई प्लेस गरौँ। यी नम्बरहरूलाई 1420, 1420। अब यहाँबाट हामीले सजिलै थाहा पाउँछौँ 1को लागि के गर्नुपर्ने, 1 इन्टु 5को पावर 3, 4 इन्टु 5को स्क्वायर प्लस 2 इन्टु 5को पावर 1 प्लस 0 इन्टु 5को पावर 0। तपाईँहरूले यसलाई डाइरेक्टली यसरी पनि गर्नुहोस्, यहाँ गरेर पनि भयो। टेबल फर्ममा गर्नको लागि टेबल फर्ममा राखेर त्यस पछाडि डिजिट प्लेसहरूलाई आफ्नो आफ्नो डिजिटहरूलाई त्यसकै प्लेसमा फिलअप गर्ने है। यति भएपछि तपाईँहरूले एक्सप्यान्ड गर्न सक्नुहुन्छ। अब एक्सप्यान्ड भइसकेपछि अब हामी नेक्स्ट वान जाऊँ कन्भर्जनको लागि। कन्भर्जन हामी डेसिमलबाट क्वाइनरीमा अनि फेरि क्वाइनरीबाट डेसिमलमा कसरी पुग्ने त्यो हामी कन्भर्जन गर्छौँ है। अब कन्भर्जन गर्नको लागि फेरि पनि हामी डेसिमलमा, सरी बाइनरीमा गरेको जस्तै, बाइनरीमा जसरी हामी 2ले गरेर युज गरेको थियौँ भने क्वाइनरीमा हामी 5 युज गर्छौँ है। क्वाइनरीमा हामी 5 युज गरेर गर्छौँ कन्भर्जन। र कन्भर्जन गर्नको लागि कुनै एउटा नम्बर लिउँ अहिलेको लागि, कुन नम्बर लिने, ओके ल बुकको इक्जाम्पल अनुसारै हामी कुनै एउटा नम्बर लिएर जाऊँ है। ल 512 भनेर नम्बर लियौँ। ओके, हामी टपिक के छ अब, conversion decimal number into quinary numbers. ल डेसिमल नम्बर्सलाई हामी क्वाइनरी नम्बर्समा लान्छौँ। अब 512 छ। अब यसमा हामीलाई बेस 10 राखिराख्नु पर्दैन है। 512 छ भनेर हेर्ने बित्तिकै थाहा हुन्छ यो भनेको डेसिमल नम्बर हो। ल 512 हामी गरौँ। अब त्यसो भए डिभिजन हामी कतिले गर्छौँ, 5ले गर्छौँ है, 5ले गर्छौँ। अब 5ले हामी 512मा हामी कतिले डिभाइड गर्नुपर्ने, 5 इन्टु 100 गर्दाखेरि 500 भइहाल्छ, तर 500 मात्र भएन, 512सम्म नियर पुग्नुपर्ने हामीलाई। 512लाई डिभाइड बाई 5 गर्नलाई 5 इन्टु 102 गरौँ, कति हुन्छ? 5 इन्टु 1 5 हुन्छ 5 5 102, 5 इन्टु 102 गऱ्यौँ भने हाम्रो कति आउँछ यो? 510। यसरी डिभाइड गरौँ है, 512 5ले 5 1 जा 5 1 जा 5, 5 10 जा 50 नै गरौँ है, 5 10 जा 50, 1 2 आयो, 5 2 जा 10, रिमाइन्डर 0 आयो, राइट? 5 इन्टु 102 गर्दाखेरि हाम्रो रिमाइन्डर कति आइरहेछ? 2। त्यसै गरी फेरि 5ले अब 102लाई गरौँ, 102लाई 5ले 5 कति छ? 100, 5 20 जा, राइट? 5 20 जा 100, 5 20 जा 100, रिमाइन्डर 2 आयो, राइट? ल 5 20 जा 100, रिमाइन्डर 2 आयो है। अब फेरि 5 4 जा 20, रिमाइन्डर 0 आयो, ठिक छ। अब फेरि 5 0 जा 0, रिमाइन्डर 4, राइट? यहाँ हाम्रो रिमाइन्डरहरू छ है। ल अब हामी के गर्छौँ, तलदेखि माथि जान्छौँ, बटमदेखि टपसम्म है, बटम टु टप, ठिक छ। तलदेखि माथिसम्म हामी जान्छौँ। 4022 आउँदो रहेछ। यसलाई हामी क्वाइनरी नम्बर सिस्टममा लगिसक्यौँ, ठिक छ। 4022, therefore 512 decimal number which is equal to 4022, 4022 बेसमा हामी के राख्छौँ? 5 राख्छौँ है। It symbolize it is quinary number, ठिक छ। ल क्वाइनरी नम्बरमा हामी लान सकिन्छ है, सजिलो छ। अब हामी यही क्वाइनरीलाई हामी अब डेसिमलमा लगेर हेरौँ है। ल 4022लाई नै मैले अब 512 बनाउन जाउँ भन्दैछु। ल त्यही गरौँ है, 4022लाई नै हामी अब डेसिमलमा कन्भर्ट गरौँ। कन्भर्जन कि अझ एउटा नम्बर गर्ने, अझ एउटा कुनै नम्बर गर्ने भए गर्दा हुन्छ। अझ एउटा सिमिलर छ है, तपाईँहरूले पनि यसरी डिभाइड गर्न सकिहाल्नुहुन्छ। अब यहीँ गरौँ, 4022लाई हामी 512 बनाऊँ है। र 4022 बेसमा 5, यसलाई हामी निकालौँ डेसिमलमा है। ल 4022लाई हामी के गर्छौँ, सबैलाई हामी मल्टिप्लाई बाई 4 गर्ने, 4 into 5, 0 into 5, 2 into 5 plus 2 into 5। Powerize गर्ने लास्टबाट 0 1 2 3 which is equal to 4 into 5 को power 3, 125, 0 into 25, 2 into 5, 2 into 1 which is equal to, ल मल्टिप्लिकेसन गरौँ, 4 into 125 which is equal to 500 plus 0 into 25 0, 2 5 जा 10, 2 1 जा 2, कति आउने भयो? 500 प्लस 10, 510 प्लस 2, 512, 512, 512, 512, ठिक छ। सजिलो छ है कन्भर्सन। हामीले डेसिमल नम्बरलाई सुरुमा हामी क्वाइनरी बनायौँ, क्वाइनरी बनाइसके फेरि क्वाइनरीलाई फेरिदेखि हामी के गर्यौँ, डेसिमलमै लग्यौँ, ठिक छ। 512, 512, सजिलो छ है, बुझिन्छ। तपाईँहरूलाई अब केही क्वेरिज त छैन होला है। ल आजलाई चाहिँ हामी क्वाइनरी नम्बर सिस्टमका कन्भर्सन गऱ्यौँ। अब हामी यस पछाडिको अब नेक्स्ट भिडियोमा क्वाइनरी नम्बरको त्यस पछाडि अब हामी नेक्स्ट टपिक हामी के गर्छौँ भन्दाखेरि बाइनरीबाट क्वाइनरी लाने है। अब हामी नेक्स्ट टपिकमा नेक्स्ट भिडियोमा बाइनरीदेखि क्वाइनरी जान्छौँ अर क्वाइनरी टु बाइनरी। ल अब यो चाहिँ कसरी गर्ने होला, म अहिले एउटा हिन्ट दिइरहन्छु है, तपाईँहरूले एकचोटि आफै पनि ट्राई गर्नु होला। बाइनरीबाट क्वाइनरी जानको लागि अथवा क्वाइनरीबाट बाइनरीमा पुग्नको लागि हामीले के गर्नुपर्छ, सुरुमा गिभेन नम्बरलाई चाहे त्यो बाइनरी होस् भने, बाइनरी छ भने पहिला बाइनरीबाट डेसिमलमा लाने, डेसिमलमा लगिसकेर त्यस पछाडि क्वाइनरीमा लाने। अब तपाईँलाई होइन क्वाइनरी दिएको छ भने बाइनरीमा कसरी लाने भन्दाखेरि बाइनरीमा नम्बर दिएको छ भने त्यसलाई सुरुमा डेसिमलमा लाने, त्यस पछाडि त्यसलाई अब डिभाइड गरेर बाइनरीमा लाने, ठिक छ। यही प्रोसेस हामी युज गर्छौँ। अबको नेक्स्ट भिडियोमा हामी यही यस्तै टाइपको दुईवटा तिनवटा क्वेसनहरू हामी गर्छौँ। अनि त्यस पछाडि तपाईँहरूलाई जस्ट अलमोस्ट यो होल नम्बरको च्याप्टरको क्वेसन, एक्सर्साइजको क्वेसन्सहरू तपाईँहरूले गराउन सक्नुहुन्छ। Okay class, see you in a next video. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, साथसाथै च्यानल सब्सक्राइब गर्नुहोला। Good bye, have a good time.